Okay, don't worry, don't worry. You okay? You need a water, sir?
पति साइड में था, एक इंसान आया, उसने उसको गोली मार दी।
ठीक है, यहाँ पे।
उसने बोला कि ये शायद मुस्लिम नहीं है, उसने उसको गोली मार दी।
ओ इत्थै कोई दिसदा जहांगीर तुक यार? बिहारियां पिच्छे जुलदे यार, तुम मौत दी कसम इधर ही है।
मंगलबार दिउँसो भारतको कश्मीरको मनोरम पहलगाम स्थित बेसारन उपत्यका आन्तरिक पर्यटकहरूले खचाखच भरिएको थियो। पहलगाम कश्मीरमा अवस्थित एक पहाडी पर्यटकीय क्षेत्र हो। यहाँको पहाडी मार्ग उत्तर पूर्वमा अमरनाथ गुफा मन्दिरसम्म पुग्छ, जुन एक हिन्दू तीर्थस्थल हो र अमरनाथ यात्राको तीर्थस्थल पनि। हरियो घाँसे मैदान र सफा पानीका कारण पहलगामले हरेक वर्ष विश्वभरबाट हजारौं पर्यटकलाई आकर्षित गर्छ। लिद्दर नदीको किनारमा अवस्थित यो उपत्यका समुद्री सतहबाट 7200 फिटको उचाइमा छ। पहलगाममा केही प्रसिद्ध ठाउँ छन् जुन घुम्न लायक स्थानमा पर्दछन्। यो आफ्नो प्राकृतिक सौन्दर्यका कारण विश्वभर प्रसिद्ध छ। यसबाहेक बेताब उपत्यका, चन्दनबाडी, लिद्दर पार्क र कोलाहोई ग्लेसियर पहलगाममा घुम्न लायक ठाउँ हुन्। भारतले पछिल्ला वर्षहरूमा आन्तरिक तथा बाह्य पर्यटकमाझ लोकप्रिय रहेका पहलगाम सहितका क्षेत्रको प्रवर्धन गरिरहेको छ। गत वर्ष मात्र कश्मीरमा 35 लाख पर्यटक पुगेका सरकारी तथ्याङ्कहरूले देखाएका छन्। पहलगामको यही सौन्दर्यले बुटवल उपमहानगरपालिका 14 बेलबरियाका 27 वर्षीय सुदीप नेउपानेलाई पनि तान्यो। उनी आमा र बहिनीलाई साथमा लिएर कश्मीरतर्फ प्रस्थान गरेका थिए। सुदीप केही दिन अघि आमा रिमा, बहिनी सुषमा र ज्वाइँ उज्जवल काफ्लेसँग भारतको पारिवारिक भ्रमणमा हिँडेका थिए। सुदीपले धरानबाट स्वास्थ्य सहायकको अध्ययन पूरा गरेपछि काठमाडौँ गएर बीपीएच अध्ययन गरेका थिए। मंगलबार दिउँसो पहलगामको सौन्दर्यमा विचरण गरिरहेका सुदीप र उनका आमा, बहिनी र ज्वाइँलाई अब के हुन्छ रत्तीभर शङ्का थिएन, तर जे नहुनु थियो त्यही भयो। अपराह्न 2:30 बजेको थियो। त्यहाँ उपस्थित अन्य पर्यटकहरू पनि सुदीप र उनका परिवार जस्तै रमाइरहेका थिए, तर तत्कालै अन्धाधुन्द गोलीको आवाजले वातावरण बिथोलियो। गोली चलाउने आक्रमणकारीले तत्कालै 26 जनालाई ढाले, जसमा सुदीप पनि परे। पछिल्लो समय सुदीप बुटवलको आधुनिक समाज डेन्टलसँग जोडिएर मुख स्वास्थ्य अभियान परियोजनामा काम गरिरहेका थिए। आधुनिक समाज डेन्टलका सञ्चालक अमृत भूषालका अनुसार सुदीप मुख स्वास्थ्य अभियान लिएर प्युठान, भैरवा लगायतका ठाउँमा पुगेका थिए। नेउपाने यो परियोजनासँग जोडिएर ग्रामीण क्षेत्रका विपन्न वर्गको मुख स्वास्थ्यमा केन्द्रित भएर काम गर्न रुचाउँथे। सुदीपलाई चिन्नेहरू उनी मिलनसार, मृदुभाषी र सबैसँग मिलेर काम गर्न सक्ने क्षमताका भएका बताउँछन्। सुदीपको मृत्युको खबर बुधबार बिहानै टोलभरि फैलिएको थियो। अहिले उनको टोल मनोकामना शोकमा परेको छ। बुटवल 11 का वडाध्यक्ष रामचन्द्र छेत्री सुदीपको मृत्युले टोलभरि पीडा थपेको बताउँछन्। छोरा सुदीपको मृत्यु भएकोमा बुबा ध्रुव नेउपाने बेखबर थिए। छोरा गुमाएका ध्रुव काठमाडौँमा शिक्षक आन्दोलनमा थिए। उनी बुटवल 18 स्थित भवानी माविका शिक्षक हुन्। नेपाल शिक्षक महासंघले गरेको आन्दोलनमा भाग लिइरहेका उनी काम विशेषले बुधबार बिहानै बुटवल आउन गाडी चढेका थिए, तर गाडी चढ्ने बेलासम्म पनि आफ्नो छोरो गुमेको उनलाई पत्तो थिएन। श्रीमती, छोरा, छोरी र ज्वाइँ भारत घुम्न गएका बारे समेत उनी बेखबर थिए। उनको श्रीमतीसँग सम्बन्ध विच्छेद भएको छ। श्रीमती बुटवलमा छोराछोरीसँग बस्छिन् भने ध्रुव एक्लै बस्छन्। श्रीमतीसँग सम्बन्ध विच्छेद भएका उनलाई आफ्नो एकमात्र छोरालाई अल्पायुमा गुमाउँदाको पीडा निकै कष्टकर भएको छ। सुदीपको शव बिहिबारसम्म नेपाल आइपुग्नेछ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतीय विदेश मन्त्रालयसँग गरेको पहलपछि उनको शव तत्कालै नेपाल ल्याइने व्यवस्था भएको हो। सुदीपको शवसँगै उनका परिवारका सदस्यहरूलाई पनि सँगै ल्याइनेछ। प्रत्यक्षदर्शीहरूका अनुसार सैनिक जस्तै पोसाक लगाएका 4 देखि 6 जना आक्रमणकारीहरू नजिकैको जंगलबाट आएर 15 देखि 20 मिनटसम्म नजिकैबाट मानिसहरूमाथि गोली चलाइरहेका थिए। 1200 भन्दा बढी मानिसहरू उपस्थित घाँसे मैदान भएको ठाउँमा गोली चल्दा धेरै पर्यटकहरू लुक्न खोजे, तर खुल्ला मैदान भएकाले उनीहरू लुक्ने ठाउँ थिएन।
बाँच्न सफल एक पर्यटकले आक्रमणकारीहरूले मैदानमा अनियन्त्रित रूपमा कम्तीमा 20 मिनेटसम्म निडर भएर घुम्दै गोली चलाएका थिए। एक स्थानीयले आतंककारीहरूले महिलाहरूलाई छाडेर पुरुषहरूमाथि मात्र गोली चलाएका थिए। मारिनेहरूमा सबै पुरुष नै छन्। प्रत्यक्षदर्शीका अनुसार गोलीहरूको वर्षा नै भएको हुँदा आधी जस्तै माहौल बनेको थियो। गोली लागेकाहरू चिच्याउँदै ढल्न थालेका थिए। घटनापछि मानिसहरू आतंकित भएर चिच्याउँदै थिए। आफ्नो पतिसँगै यात्रा गरिरहेकी एक युवतीले खाजा खाइरहेका बेला एक आक्रमणकारी आएर उनको पतिलाई मुस्लिम हो कि होइन भनेर सोधेको उनले मुस्लिम होइन भन्ने जवाफ दिँदै गर्दा नै आक्रमणकारीले गोली चलाएका बताएकी छन्।
पति साइड में था, एक इंसान आया, उसने उसको गोली मार दी।
ठीक है, यहाँ पे।
उसने बोला कि ये शायद मुस्लिम नहीं है, उसने उसको गोली मार दी।
आक्रमणको जिम्मेवारी पाकिस्तान स्थित लस्कर ए तोयबाको छाया संगठन the resistance फ्रन्टले लिएको छ। पहलगामको घटना हालैका दिनमा भारतमा भएका आतंकवादी घटनाहरूमध्ये सबैभन्दा ठूलो हो। कश्मीर राज्य बाहिरका कामदारहरूमाथि छिटफुट आक्रमणहरू भए पनि पर्यटकमाथि अहिलेसम्म आतंकवादी आक्रमण भएको थिएन। आक्रमणपछि पहिलो प्रतिक्रिया दिँदै भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले घटनामा पाकिस्तानको संलग्नता रहेको आशंका जनाए।